यति बेला चाहिँ म हेटौडा उपमहानगरपालिका को हाम्रो उपमेयरज्यूको कार्यकक्षमा छु। उपमेयरज्यू यहाँ सेवाग्राहीलाई सेवा दिँदै हुनुहुन्छ र उहाँ चाहिँ पुरानै भन्दा पनि एउटा कुर्सी, सामान्य कुर्सीमा बसेर चाहिँ सेवा दिइरहनु भएको छ। कर्मचारीहरूको पनि योभन्दा राम्रो स्तरको कुर्सी हुँदै गर्दा चाहिँ उपमेयरज्यूले चाहिँ यो कुर्सीमा बसेर सेवा दिइरहनु भएको छ। यो बारेमा चाहिँ मैले उहाँलाई नै सोध्न चाहेँ।
अब कुर्सी टेबल जुन जेनजी पुस्ताको आन्दोलन पछाडि हाम्रो कार्यालय ध्वस्त थियो र त्यो ध्वस्त भएको कार्यालयलाई फेरि पुनर्निर्माण गरेर अलिकति रङरोगन गरेर र चाहिँ यसलाई व्यवस्थित गर्नको लागि अहिले हामीलाई कुर्सीको भन्दा पनि सेवाको जरुरी छ र हामीले दिने सम्पूर्ण नगरवासीहरूको सेवाको लागि चुस्त दुरुस्त कसरी दिन सकिन्छ र यो कुर्सीमा बसेर ठुलो महँगो कुर्सीमा बसेर महँगो सेवा दिने पनि होइन र एउटा सामान्य चाहिँ हामी सामान्य नै हौँ, हामी यहाँ सेवा दिनको लागि बसेको हो र चाहिँ हामी यहाँ कुनै शासन गर्न पनि बसेको होइन र शासकीय त्यो हाम्रो प्रवृत्ति पनि नभएको कारणले गर्दाखेरि आम नागरिक आज धेरै टाढा टाढा टाढाबाट चाहिँ वडाबाट आउनुहुन्छ र हामीले चाहिँ उहाँलाई कमसेकम उहाँको प्रतिनिधि हामी भएपछि हाम्रो नगरवासीको प्रतिनिधि भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्योभन्दा पनि कसरी चाहिँ चाँडो यसलाई चाहिँ पुनर्निर्माण गरेर चाहिँ हाम्रो पब्लिकलाई सेवा दिन सकिन्छ भन्ने कुरा मात्र हामी केन्द्रित हौँ।
यहाँलाई यो कुर्सी आफैले मतलब अब पैसा अरूले त किन्नु भएको छ है, यो हुँदै गर्दा नगरपालिकामा कति फर्निचरको सामानहरू किन्दै गर्दा चाहिँ यहाँको लागि यो कुर्सी नभएको, नकिनिएको हो अथवा यहाँले नै नरुचाउनु भएको हो अथवा जेनजी आन्दोलनको त्यो जेनजीहरूको मर्मलाई बुझेर यहाँले चाहिँ म सेवा दिन्छु भन्ने हिसाबमा गर्नुभएको के हो यो?
त्यो चाहिँ यस्तो हो, यो पुनर्निर्माणको बेलामा अहिले भएको बेलामा चाहिँ सबै अब यहाँ चाहिँ सबै कर्मचारी साथीहरूले पनि टेबल कुर्सीको लागि यो कुर्सी चाहिँ मलाई लाग्छ, अब मलाई ठ्याक्कै चाहिँ थाहा छैन, तर मलाई लागेको कुरा चाहिँ यो कुर्सी हिजो मेरो चाहिँ आदरणीय मेयर उपमेयर हुँदाखेरिको टेबल जस्तो लाग्छ, त्यो बेलाको टेबल जस्तो लाग्छ। यो कुनै उपमेयरको कार्यकक्षमा चेन्ज यो थिएन, यही थियो। यो जल्नबाट बचेको पनि थियो र यो यति राम्रो छ, चाहिँ सेवा दिन लायक छ। अब यी बस्यो कुर्सीमा बस्यो भनौँ चाहिँ दिँदाखेरि, तर एउटा कुरा के भन्दाखेरि हामीले मितव्ययिता अप्नाउनुपर्छ र अलिकति पारदर्शिता हुनुपर्छ र उता जवाबदेहिता हुनुपर्छ र चाहिँ महँगो कुर्सीमा बस्दैमा, महँगो टेबलमा बस्दैमा हामीले चाहिँ महँगो सेवा दिने कुरालाई पनि भन्दा पनि र चाहिँ रुचाएको र कुरा सवाल रुचाएको र नरुचाएको होइन र सवाल चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले छिटोभन्दा छिटो चाहिँ अहिले जेनजी पुस्ताको आन्दोलनलाई चाहिँ त्यो मर्मलाई पनि बुझ्नुपर्छ, त्यो म चाहिँ त्यो भावनालाई पनि बुझेको हो मैले। र बुझेर चाहिँ के भन्दाखेरि चाहिँ अब जस्तो यहाँ विद्यार्थी चाहिँ भाइ बहिनीहरू अहिले आउनु भएको थियो र उहाँहरूसँग छलफल गर्दाखेरि पनि कमसेकम यहाँभित्र छिरिसकेपछि आम नागरिकलाई यो महसुस होस् कि चाहिँ भनौँ न सबैले चाहिँ आफ्नो चाहिँ त्यो यहाँ छिर्दाखेरि पनि ओहो डराई डराई छिर्नुपर्ने हो कि कसैलाई सोधेर छिर्नुपर्ने होइन, जो सुकै मेरा पब्लिक मेरा 19 नम्बर 1 देखि 19 वडाका आम नगरवासीहरूलाई जसलाई पनि सहज होस् भनेर मैले यो चिजलाई चाहिँ अपनाएको हो।
नगरपालिकामा लगभग सबै नै जलेको थियो सामानहरू र त्यो हुँदै गर्दाखेरि चाहिँ कतिपय नयाँ सामानहरू आएका छन् फर्निचरका। त्यो सामानहरू नयाँ आउँदै गर्दाखेरि यहाँलाई एउटा राम्रो कुर्सीको पनि व्यवस्था हुन्थ्यो होला, तर
राम्रो छ नि यो कुर्सी, नराम्रो छ, हेर्नुहोस् त यति राम्रो कुर्सी छ र सेवा दिनलाई के भयो त?
त्यसको लागि अरूको परिवर्तन हुँदै गर्दाखेरि यहाँले मेरो पनि परिवर्तन भइदिएको हुन्थ्यो भन्ने चाहनु भएन अथवा अरू बसिरहँदाखेरि यहाँले चाहिँ त्यसको अपेक्षा गर्नु भएन?
मैले चाहिँ कुर्सी चाहिँ के भन्दाखेरि यो मैले भने नि, अब यो कुर्सीमा बसेर सस्तो लोकप्रियको लागि म बसेको पनि होइन, मलाई त्यो सस्तो लोकप्रिय पनि चाहिएको पनि होइन र मैले सेवा दिँदाखेरि मलाई त्यस्तो धेरै म सेवा सुविधा यताउता त्योभन्दा अलिकति टाढै रुचाउँछु हेर्नुहोस् है। र यहाँ चाहिँ के अरे अब हाम्रो 6वटा वडा कार्यालय जलेको छ, यत्र सवारी साधनहरू जले, कार्यालय ध्वस्त छ, देखिरहनु भएको छ, अहिले पनि पुरा पुनर्निर्माण भइसकेको छैन, अलिअलि बन्दैछ, सबै कुरा गर्दैछ। के एउटै कुरा त के हामीले के बुझ्नु पर्यो भन्दाखेरि यतिखेरको यो चाहिँ यो चिजहरूलाई यसको महत्त्वभन्दा पनि आम नागरिकलाई चाहिँ सेवा नै ठुलो चाहिँ प्रायोरिटी जस्तो लाग्छ। र यहाँले सोधेको प्रश्नमा के भन्दाखेरि मलाई कर्मचारी साथीहरूले नयाँ टेबल पनि ल्याइदिनु भएको थियो, नयाँ कुर्सी ल्याइदिनु भएको थियो, सबै चिज व्यवस्था गरिदिनु। किन भन्दाखेरि एउटा चाहिँ यो नगरको एउटा पदाधिकारी, एउटा उपमेयर भएको चाहिँ नाताले पनि उहाँले सबै कुरा कहीँ कतै उहाँले चाहिँ कतै कमी कमजोरी गरिदिनु भएको थियो। मैले के भने अहिले मलाई यो आवश्यकै होइन, मलाई आवश्यक भनेको मेरो जनतालाई सेवा दिनु छ र यो चिजहरू चाहिँ अहिले चाहिँ म यति धेरै चाहिँ यति चाँडो चाहिँ म ग्रहण पनि किन भन्दाखेरि ए सेवा सोफा पनि कस्ता राम्रा राम्रा ल्याइदिनु भएको थियो, कुर्सी पनि कस्ता राम्रा राम्रा ल्याइदिनु, नल्याइदिएको होइन, उहाँले कहीँ अपेक्षित गरेर मलाई उ गरिदिएको होइन। तर यतिखेर मैले के भने यतिखेर हामी चाहिँ कुन अवस्थामा छ, हाम्रो अवस्था हेर्नु पऱ्यो, हाम्रो पब्लिकको अवस्था हेर्नु पऱ्यो, यो आन्दोलनको मर्मलाई बुझ्नु पऱ्यो, यो मर्मको सन्देश चाहिँ आन्दोलनको सन्देश के हो त्योलाई चाहिँ हामीले चाहिँ अपनाउन सकेनौँ भने फेरि पनि के भन्दाखेरि यस्ता घटनाक्रमहरू बढ्न सक्छन् र चाहिँ भनौँ न जनताको अपेक्षाभन्दा अलिकति यो अहिलेको आन्दोलनलाई के भन्दाखेरि जनताको त्यो उहाँले चाहेको चिजलाई पनि हामीले अपनाउनुपर्छ भनेर, त्यो स्वीकार गर्नुपर्छ भनेर चाहिँ अहिले आफ्नै सामान्य किसिमको चाहिँ हामीले चाहिँ हाम्रो आचरण पनि हामीले चाहिँ सुधार्नुपर्ने जरुरी छ। हाम्रो डेलिभरी कामका चाहिँ दिने डेलिभरी चाहिँ पब्लिकको डेलिभरीमा पनि हामी सचेत हुनुपर्ने छ। र जहाँ बसेर मेरो पब्लिकलाई ऊ त्यो चौतारामा बसेर दिए नि हुन्छ, मेरो पब्लिकलाई उहाँको दैलोमा गएर सेवा दिने हुन्छ, मेरो पब्लिकलाई त्यो काहीँ के जस्तो उपमेयर हो यस्तो कुर्सीमा बसेर छ, मेरो यस्तो कुर्सीमा बसेर नि हामीलाई दिन्छ कि दिँदैन, त्यो उहाँहरूको अपेक्षा पनि होइन र मेरो पनि अपेक्षा होइन। मेरो पब्लिक यति टाढाबाट आउनु भएको छ, तपाईँलाई अझै म भन्नुपर्दा अहिले उहाँ 17 नम्बरबाट आउनु भएको छ, त्यहाँ हेर्नुहोस् त, उहाँ देखाइदिनुहोस् त चाहिँ बात तपाईँको यहाँ देखाइदिनुहोस् त, त्यो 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 देखाइदिनुहोस् त, त्यो तपाईँको यो घाउ भएको के हेर्नुहोस् त, उहाँ अहिले 17 नम्बरबाट आउनुभएको, उहाँलाई आउनलाई लगभग उहाँ हाम्रो मेरो चाहिँ नगरपालिकाभित्रको वडा हो, उहाँ आउनलाई लगभग 3 घन्टा लाग्छ त्यहाँबाट यहाँ आउँदाखेरि। अब मैले उहाँको उपचारलाई मोटो कुर्सीमाबाट दिने त होइन होला, एकदम सुविधा सम्पन्न, म चाहिँ सुविधा सम्पन्नमा बस्ने, मेरो जनता चाहिँ यस्तो भएर आउनु पर्दाखेरि त्यो मजा आउँदैन नि त। त्यसको लागि चाहिँ कुर्सीभन्दा नि प्यारो मेरो पब्लिकको डेलिभरी हो। उहाँको स्वास्थ्य समस्यालाई मैले सम्बोधन गर्न मैले आज बोलाएको, अब म केही समयमा चाहिँ उहाँको समस्या, यस्ता समस्या धेरै थुप्रै छन् दूरदराजमा हाम्रा चाहिँ गाउँघरमा रहेका हाम्रा पब्लिकहरूको समस्याहरू छ, त्यो समस्याहरू समाधान गर्नु मेरो चाहिँ ध्येय नै त्यही हो। र मलाई यहाँ कुर्सी एकदम यो परिवर्तन भएन, यो परिवर्तन कुर्सी, अब कुर्सी त चाहिँ आउला नि भोलि राम्रो आउला, सहज वातावरण होला, बसेर दिउँला फेरि समय आयो भने।
हस्, यहाँलाई समय दिनुभएको लागि धन्यवाद।
हस्, thank you.